नमस्कार साथीहरू, आज श्रावण 25 गते आइतबारको दिन, आइतबार दिन भए तापनि शेयर बजार बन्द भएको दिन। आज गाई जात्रा पर्व छ। गाई जात्रा पर्वको उपलक्ष्यमा उपत्यका बिदा हुने भएको हुनाले शेयर बजार पनि बिदा हुने प्रचलन रहँदै आइराखेको छ। गाई जात्रा पर्वको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको भिडियोमा हामीले नेप्सेको चार्टमा के बुलिस हिडन डाइभर्जन बनेको हो, विगतमा बुलिस हिडन डाइभर्जन बनेपछि नेप्सेको अवस्था कस्तो रहेको थियो र अब के हुन सक्छ र यो बुलिस हिडन डाइभर्जन भनेको के हो भन्ने बारेमा चर्चा गर्नुको साथसाथै भर्खर मात्र आकर्षक रिपोर्ट पस्कन सफल कुमारी बैंक लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्थालाई केलाउँदा यसको वित्तीय अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा, प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरि यसको अवस्था अहिले के छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनी अन्तर्गतको सेक्टर र ब्याङ्किङ सेक्टरको अवस्था के छ, के ब्याङ्किङ सेक्टरको चार्टमा पनि हिडन बुलिस डाइभर्जन बनेको हो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जहाँ नबुझिकन नसिकिकन हल्लाको भरमा लैलैमा लागेर सामाजिक सञ्जालका कुराहरू सुनेर लगानी गर्दाले ज्यादै पीडा दिन्छ। यदि तपाईँहरू सिकेर बुझेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने जुनसुकै ठाउँबाट हाम्रो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ, किन भन्दा जुम भर्चुअल ट्रेडिङ हो, बेलुका 7 देखि 9 बजे सञ्चालन हुनेछ र यसमा हामीले एडभान्स कोर्सहरू तपाईँलाई सिकाउने जमर्को गरेका छौँ। र यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो landline number, mobile number, WhatsApp, Viber, imo र म्यासेन्जर मार्फत, टिकटक मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले बुलिस हिडन डाइभर्जन भनेको के हो र नेप्सेको चार्टमा यस्तो प्रकारको डाइभर्जन देखियो भने आगामी नेप्सेको यात्रा कता हुन सक्छ भन्ने बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। प्राइसले माथि higher high, higher low, higher high, higher low बनाउँदै गर्दा यता आरएसआईले चाहिँ यता लोवर लो बनाउँदै गरेको अवस्था छ भने यो हाई भन्दा यो हाई प्राइसको माथि छ, हायर हाई छ, तर यो लो हुँदाखेरि आरएसआई को लो यता छ, माथि नै छ, तर प्राइसले हायर लो यो लो भन्दा अझ माथिल्लो लो बनाउँदै गर्दा आरएसआई को अझै तलको लो बनेको छ भने यस्तो प्रकारको डाइभर्जनलाई हामी बुलिस हिडन डाइभर्जन भनेर भन्दछौँ। र यो डाइभर्जन अपट्रेन्ड मार्केटमा बीचमा गएर बजार करेक्सनमा जाँदाखेरि देखियो भने बजार अझै कन्टिन्यू अपट्रेन्डमै जान्छ, यो करेक्सन मात्र हो, झरेक्सन होइन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र विगतमा यस्तो प्रकारको डाइभर्जन बन्दाखेरि नेप्से इन्डेक्समा के भएको थियो भन्ने बारेमा पनि हामीले आजको भिडियोमा चर्चा गर्नेछौँ। अब नेप्सेमा यस्तो प्रकृतिको डाइभर्जन बन्न खोजेको हो भन्ने बारेमा तपाईलाई जानकारी गराउने जमर्को गरेका छौँ। नेप्सेको डेली वाइज चार्टमा यतातिरबाट अहिले जुन यो 29 जुन 2025बाट यो अहिलेको नेप्सेको जुन एउटा हाई लगाउन पुग्यो 3028मा पुग्दै गर्दा यहाँबाट लगातार बढिसकेपछि 2722तिर पुगेपछि दुई दिन मजाले करेक्सन भयो। एक दिन तपाईँको 22 अङ्कले र अर्को दिन तपाईँको 0.15 अङ्कले करेक्सन हुँदै गर्दाखेरि हाम्रो आरएसआई कता छ भन्नुहुन्छ भने आरएसआई को अवस्था यो यतातिर छ। यो आरएसआई छ तपाईँको 58.21। कतातिर बजार हुँदाखेरि बजार चाहिँ 2662तिर हुँदाखेरि आरएसआई चाहिँ 58.21मा छ। त्यस पछाडि बजारले यो हाई 3028 को हाई चुमेर करेक्सन हुँदै गर्दाखेरि अहिले बजार लो 2826.86मा आयो, जबकि आरएसआई कतिसम्म झर्यो त भन्दाखेरि 49 पोइन्ट यो लगभग 49.11 सम्म आरएसआई झरेर अहिले चाहिँ 51.74 मा पुगेको छ। यता प्राइसले चाहिँ यो लो भन्दा यो लो माथि बनायो, हायर लो बनायो, तर आरएसआईले के बनायो त भन्दा प्राइसको चाहिँ यो पछिल्लो अघिल्लो लो भन्दा आरएसआई कतिमा थियो? अघिल्लो लो भन्दा आरएसआई थियो 58.21 र अहिले लेटेस्ट लो भन्दाखेरि आरएसआई कति छ? 49.11। यसरी आरएसआईले लोवर लो बनाउँदैछ, यता प्राइसले हायर लो बनाउँदैछ। यस्तो प्रकारको प्याटर्न तपाईले मार्केटमा देख्नुभयो, इन्डेक्समा देख्नुभयो, कुनै सेक्टरमा कुनै स्टकमा देख्नुभयो भने यसलाई बुलिस हिडन डाइभर्जन भनेर भनिन्छ। यस्तो प्रकारको डाइभर्जनले बजारलाई अझै कन्टिन्यू माथि नै लाने हो, यो एउटा स्वाभाविक करेक्सन हो भनेर भन्ने अर्थ लगाउँछ भन्ने कुरा हामीले ब्याक टेस्टिङबाट देखाउन चाहन्छौँ। यो गत 3227 को बुल जाँदै गर्दाखेरि बजारले बीचमा गएर यस्तो प्रकारको एउटा बुलिस हिडन डाइभर्जन बनाएको थियो। बजार 1483.65 मा हुँदाखेरि आरएसआई रहेछ तपाईको कतिमा भन्दाखेरि तपाईको आरएसआई रहेछ 62.22 मा। त्यस पछाडि बजार अलिकति माथि गएर फेरि एउटा करेक्सन आयो, जुन करेक्सनमा बजारले चाहिँ लो कति बनायो 1554, यतातिर कति थियो, यतातिर चाहिँ 1483। प्राइसले चाहिँ हायर लो बनायो, तर यता आरएसआईले तपाईको 52 बनायो, यता चाहिँ 62 थियो, यता 52 छ। यसरी प्राइसले हायर लो बनाउँदै गर्दा आरएसआईले के बनाउँदै थियो, लोअर लो बनाउँदै थियो। यो प्याटर्न बनिसकेपछि बजार फेरि कन्टिन्यू अप ट्रेनमा जाँदै अप ट्रेनमा जाँदै अप ट्रेनमा जाँदै फेरि यता गएर एउटा बुलिस ट्रेनमा चल्दै गर्दाखेरि यहाँ गएर पनि एउटा डाइभर्जन क्रिएट गर्यो। बजारको चाहिँ लो 2369 हुँदै गर्दा आरएसआई कतिमा थियो, 41.08 मा थियो। फेरि अर्को लो लगाउन आयो, यसको चाहिँ लो कति भयो त भन्दाखेरि 2500 बनायो। यसले हायर लो बनाउँदै थियो, तर आरएसआईले के बनाउँदै थियो, यो लो हुँदाखेरि आरएसआई 41 मा थियो, यो लो हुँदा आरएसआई 37 मा छ। यसरी आरएसआईले लोवर लो, प्राइसले हायर लो बनाउँदै गर्दा यो ट्रेन्ड पनि के थियो भन्दा बुलिस हिडन डाइभर्जन अनुसार कन्टिन्यू अप ट्रेन्डमै थियो। बजार अप ट्रेन्डमै गयो, अप ट्रेन्डमै गयो, 3227 सम्मको हाई चुमेपछि बल्ल बजार खस्यो। त्यस्तै गरी अब यो बेरिस हिडन डाइभर्जन पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै बजार यो चाहिँ कति थियो भन्दा 3004 हुने बेलामा यता आरएसआई थियो तपाईँको 24.58। फेरि बजार घटेर यहाँबाट एउटा बाउन्स ब्याक दिएर माथि जाँदाखेरि बजार कति पुग्यो, 2878 पुग्यो। आरएसआई कतिमा पुगेको थियो तपाईँको 60मा पुगेको थियो। यता आरएसआई चाहिँ 3000 हुने बेलामा आरएसआई थियो तपाईँको कता भन्दाखेरि यता तपाईँको आरएसआई थियो यता तपाईँको कतिसम्म थियो भन्नुहुन्छ भने 24 तिर थियो। बजार फेरि एउटा बाउन्स ब्याक दिएर तपाईँको 2878 जाँदै गर्दा आरएसआई कहाँ पुगेको थियो भन्दा 60मा पुगेको थियो। यसरी प्राइसले लोवर हाई बनाउँदै गर्दा आरएसआईले हायर हाई बनाउँदैछ भने यसलाई फेरि के भनिन्छ, बेरिस हिडन डाइभर्जन भनिन्छ। यो खालि एउटा बाउन्स ब्याक मात्रै थियो, कन्टिन्यू बजार डाउन ट्रेन्डमै जाने हो भन्ने यसले हामीलाई सङ्केत दिएको थियो। यसरी ब्याक टेस्टिङबाट हेर्दाखेरि यस्तो प्रकारको डाइभर्जन बनेपछि बजार केमा गएको पाइयो त भन्दा कन्टिन्यू अप ट्रेन्डमै गएको पाइयो। त्यसकारण अहिलेको यो ट्रेन्ड पनि खालि एउटा यहाँबाट एउटा स्विङ लगाइसकेपछि एउटा स्वाभाविक करेक्सन थियो जुन 50% को रिट्रेस गरेर माथि पुगिसकेको छ। अब यो डाइभर्जनलाई हामी बुलिस हिडन डाइभर्जन भनेर भन्न सक्छौँ र विगतमा बुलिस हिडन डाइभर्जन भन्दाखेरि बजार कन्टिन्यू अप ट्रेन्डमै गएको हामीले ब्याक टेस्टिङबाट तपाईँलाई देखाइसकेका छौँ। यस्तो अवस्था अहिले नेप्सेमा देखिएको छ। यता पिभोटको यो चाहिँ बेसलाइन कम्तीमा बजार सोमबार 2865तिर गएर बन्द दियो भने यो क्यान्डलको हाई कति थियो त भन्दाखेरि 2861.34, योभन्दा माथि गएर बन्द दियो भने बजारले फेरि अप ट्रेन्ड समात्छ र यो चाहिँ आरएसआईको जुन बुलिस हिडन डाइभर्जन बनेको छ यो डाइभर्जनले पनि बजारलाई फेरि कन्टिन्यू अप ट्रेन्डमै लाने भन्ने सङ्केत गर्छ भन्ने कुरा राखिसकेपछि आज हामी कुमारी बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको चाहिँ पब्लिक सेयर 12.85 करोड 49% छ, प्रमोटर सेयर चाहिँ 51% छ। बैंक तथा वित्तीय संस्थाको यो पर्सेन्टेज यही नै हुनेछ भने अहिलेको Q4 रिपोर्टमा यसको चाहिँ पेड अप क्यापिटल पनि हामीले बताउनु पर्ने हुन्छ। 26 अरब 23 करोडको यो कम्पनी हो भने Q4 को EPS 8.07 छ, एनुलाइज पनि 8.07 छ, तर डिस्ट्रिब्युएबल EPS negative छ र यसपालि पनि यसले लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने हैसियत छैन, दिन सक्दैन, किनभने त्यसले कार पनि मेन्टेन गरेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नेटवर्थ 142.19 छ, ठिकै छ। एनपिएल तपाईँको 5% भन्दा माथि छ, 5% भन्दा माथि एनपिएल भएको कमर्सियल ब्याङ्कले डिभिडेन्ड दिन पाउँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पी रेसियोबाट हेर्दाखेरि लगभग रियल भ्यालुतिरै छ, तर ब्याङ्कको पी रेसियो यो ओभरै मान्नुपर्ने हुन्छ। पिबिबी रेसियोबाट हेर्दाखेरि फेरि अन्डर भ्यालुमा छ, बिलो 3 हुनुपर्नेमा यसको 1.52 छ, आरओई 5.68 छ, आरओई 0.48 छ। ग्रोथ रेट भने यसले आक्रामक रूपमा गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 4492.19% नाफा बढाउन सफल भएको छ। यसरी आकर्षक नाफा किन बढ्यो भनेर लगानीकर्ताहरू अचम्मित हुँदाखेरि यसको जुन इम्प्रिमेन्ट चार्ज छ, यो जुन खराब कर्जा थियो त्यो खराब कर्जालाई रिकभर गर्न सफल हुँदाखेरि यो नन अपरेटिङ प्रफिटबाट यसको वात्तै के भयो भन्दा ग्रोथ रेट बढ्यो, नाफा बढ्यो। त्यसकारण यसको नाफामा ठुलो मात्रामा बढेको अवस्था देखिन्छ भने पिइजी भ्यालुबाट हेर्दाखेरि पनि यो कम्पनी अन्डर भ्यालुमा छ। यस्तो अवस्था यसको फन्डामेन्टलबाट विश्लेषण गर्दा देखिन्छ भने अब हामीले एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो गएको हप्ता यो कम्पनी कसले बाई गर्यो कसले सेल गर्यो भन्ने सन्दर्भमा 58ले 2,90,000 किता बाई गर्दै गर्दा 33ले फेरि 2,69,000 किता बेचेको रहेछ। त्यसै गरी 72ले 1,21,000, 80ले 75, त्यसै गरी 49, 69 लगायतका ब्रोकरको एकुमुलेसन रहेछ भने डिस्ट्रिब्युसन गर्ने ठुलो ब्रोकर भनेको 33 नम्बर ब्रोकर मात्रै रहेछ भन्ने कुरा मैले जानकारी गराएँ। एकुमुलेसनै बढी छ गएको हप्ता भने डे वाइजबाट हेर्दा 58ले 2,71,539 किता किनेको रहेछ। 34, 45, 42 लगायतका ब्रोकरले बाई गर्दै गर्दा 33ले 2,72,791 किता सोल्ड गरेको रहेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहेँ। एक महिनाको होल्डिङबाट हेर्दाखेरि सबभन्दा बढी 72को 9.89 लाख युनिट यसको होल्डिङ रहेछ, 58को 4.88 लाख, 80को 52को 1 लाखभन्दा बढी होल्डिङ रहेछ भने यसको चाहिँ ब्लक सेल बाई सेल भोल्युमबाट हेर्दाखेरि गत बिहिबार यसको चाहिँ बढी सेलै भएको रहेछ। 5,28,151 किता सेल हुँदा जम्मा 79,323 किता मात्रै बाई भएको रहेछ। 4,05,165 किता चाहिँ यसको चाहिँ म्याचिङ भएको रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि यसमा चाहिँ ब्लकमा बाई नै रहन्छ, त्यो दिन ब्लकमा मजाले सेल गरिएको छ। रिपोर्टको गाईगुई बाहिर सूचना आएर होला मजाले अपरेटरहरूले बेचेको अवस्था यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। हरेक प्रडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस राम्रो छ भनेर हामीले भन्दै आइराखेका छौँ। यस्तो अवस्था यो कम्पनीको छ। अब हामी यो कम्पनी कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले कमर्सियल ब्याङ्किङ सेक्टरमा पनि बुलिस हिडन डाइभर्जन बनेको अवस्था हामीले तपाईँलाई जानकारी गराउन खोज्दैछौँ। यहाँबाट कमर्सियल ब्याङ्किङ सेक्टरको यात्रा अप ट्रेन्ड सुरु भयो। यहाँ दुई दिन मजाले करेक्सन भयो। यहाँ करेक्सन भएर आउँदा 1381.26 अनि यहाँबाट अहिले करेक्सन यसको कतिसम्म झऱ्यो त भन्दाखेरि 1476सम्म, 1468सम्म झरेर अब यो फर्कने जमर्को गर्दैछ। हायर यसले चाहिँ हायर लो बनाउँदै गर्दाखेरि यता आरएसआईले के बनाउँदैछ भन्दा लोवर लो बनाउँदैछ। यतातिर हुँदाखेरि आरएसआई थियो तपाईँको 59तिर, अहिले यो करेक्सन पछि आरएसआई फर्कने क्रममा आरएसआई कति छ 49तिर, आरएसआईले लोवर लो बनाउँदैछ, यता चाहिँ प्राइसले चाहिँ हायर लो बनाउँदैछ। यस्तो प्रकारको डाइभर्जनलाई बुलिस हिडन डाइभर्जन भनिन्छ भनेर अगाडि मैले नेप्सेमा तपाईँलाई बताइसकेको छु। यस्तो प्रकारको डाइभर्जन बनिसकेपछि मार्केट कन्टिन्यू अप ट्रेन्डमै जान्छ, कुनै पनि स्टक कन्टिन्यू अप ट्रेन्डमै जान्छ भनेर हामीले बुझ्न सकिन्छ। यस्तो अवस्था देखिन्छ। पिभोटको बेसलाइनभन्दा माथि गएर क्यान्डल बन्न सफल भएको रहेछ। यो पनि एउटा सकारात्मक कुरा हो भन्ने कुरा हिडन डाइभर्जनबाट ब्याङ्किङ सेक्टरको अवस्था जानकारी गराइसकेपछि प्राइस एक्सनबाट ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा यहाँबाट अहिले ब्याङ्किङ सेक्टर उठ्न सफल भएको रहेछ। 1290 देखि 1330 को यो लेभलबाट यहाँबाट एउटा हाई बनाउन गयो 1430 देखि 1470 को लेभलमा एउटा रेसिस्टेन्ट थियो। त्यस पछाडि फेरि करेक्सन आयो। करेक्सन आउँदा यो लो भन्दा यो लो माथि भयो, हायर लो बनायो। त्यस पछाडि यहाँबाट माथि जाँदाखेरि यो जुन रेसिस्टेन्ट एरिया थियो, धेरैचोटि सङ्घर्ष गरेको रेसिस्टेन्ट एरियालाई ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो र अर्को एउटा रेसिस्टेन्ट जोनमा पुगेर ठोकियो र यो हाई भन्दा यो हाई माथि भयो। Higher high higher low, higher high higher low बनाउँदाखेरि हामीले यो सेक्टर अब अप ट्रेन्डमा गयो भनेर बुझ्न सकिन्छ। अब यो लो भन्दा यो लो माथि नै बनाएर यसले हायर लो बनाएर अब फेरि अर्को हायर हाई बनाउनतर्फ जाँदै गरेको अवस्था देखिन्छ। अब यसको यात्रा अर्को हायर हाई जाँदाखेरि 1720 देखि 1755 को यात्राले तय गर्न सक्छ। र अहिलेसम्मको ट्रेन्डलाई हेर्दाखेरि यो रेसिस्टेन्टमा ठोकियो, झर्यो, हायर लो बनायो, फेरि यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो, यो अर्को दोस्रो रेसिस्टेन्टमा ठोकियो 1575 देखि 1615 मा, त्यस पछाडि करेक्सन आउँदाखेरि पहिलो रेसिस्टेन्टमा सपोर्ट लियो, हायर लो बनायो, हायर हाई बनायो। अब यो लोबाट फर्केर जाँदाखेरि यो हाईलाई त तोड्नुपर्ने हुन्छ डाउ थ्योरीको रुल्स अनुसार। यदि यो अप ट्रेन्डमै गएको हो भने गएकै देखिन्छ, अर्को हायर हाई बनाउनु पर्ने हुन्छ। जुन हायर हाई कतातिरको छ भन्दा यसभन्दा पहिलाको हाई 1720 देखि 1755 को एरियामा ब्याङ्किङ सेक्टर पुग्न सक्ने सम्भावना हुन्छ। तर यहाँबाट जुन डाइभर्जन बनेको छ बुलिस हिडन डाइभर्जन, त्यो डाइभर्जनले माथि लानु पर्यो, अनि यो रेसिस्टेन्टलाई तोड्नु पर्यो, अनि यो हाईभन्दा माथि जानु पर्यो, अनि बल्ल अर्को हायर हाई बन्छ र फेरि करेक्सन आउँदाखेरि यो रेसिस्टेन्ट अब के हुन्छ भन्दा सपोर्ट हुन्छ, हायर लो बन्छ। यसरी higher high, higher low, higher high, higher low बनाउँदै कुनै पनि स्टक अथवा सेक्टर अथवा नेप्से माथि जाँदैछ भने त्यसलाई बुलिस ट्रेन्ड, अप ट्रेन्ड भनेर हामीले भन्नुपर्ने हुन्छ। र 1.618 सम्मको यात्रा ब्याङ्किङ सेक्टरले तय गर्यो भने 2043 सम्मको यात्रा यसको देखिन्छ भन्ने कुरा मैले फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, डाउ थ्योरीबाट तपाईँलाई जानकारी गराइसकेपछि भोल्युमले त्यति सपोर्ट गरेको छैन। त्यस्तै गरी यसको चाहिँ सुपर ट्रेनले सेल सिग्नल दिएको अहिलेसम्म बाई दिएको छैन र पिभोटको बेस लाइनभन्दा माथिबाटै क्यान्डलले सपोर्ट लिएर उठेको छ। चुकुलको रेसिस्टेन्ट भनेको त्यतैतिर छ, 1576तिर छ, सपोर्ट भनेको तलै देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि यो सेक्टर अन्तर्गतको एकदमै बवाल नाफा बढाउन सफल, त्यो पनि नन अपरेटिङ प्रफिटबाट नाफा बढाउन सफल यो कुमारी बैंक लिमिटेडलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा यसको पनि डाउ थ्योरीको रुल्स अनुसार यहाँबाट एउटा हाई बनाउन गयो अनि लो बनाउन आयो। यो लो भन्दा यो लो के भयो, हायर लो भयो, तर हायर हाई बनाउन सकेन है। यो हाई भन्दा यो ठोकिएको हाई भन्दा माथि जानु पर्थ्यो, यतातिरको यात्रा यसले तय गर्नुपर्ने थियो। हायर लो त बनाउँदैछ, किन भन्दा यो लो भन्दा यो लो माथि छ। अब यहाँबाट फर्कने जमर्को गर्दैछ, यो लो भन्दा यो लो माथि भयो, हायर लो हायर लो त बनायो तर अझै हायर हाई बनाउन सकेको छैन। अब माथि जाँदाखेरि 227 देखि 232 को यो रेसिस्टेन्टलाई तोडेर यतैदेखिको रेसिस्टेन्स छ, यसलाई तोडेर माथि गयो भने बल्ल यसको अप ट्रेन्ड सुरु भएछ, हायर हाई बन्यो, हायर लो पनि बन्यो भनेर हामीले भन्न सक्छौँ। अब सपोर्ट भनेको 211 देखि 215 मा थियो, त्यहीँ आएर सपोर्ट लिएर यो माथिको यो हाईबाट यो जुन हाई थियो 272, त्यस पछाडिको यो बाउन्स ब्याकको हाई थियो, यो दुईटा हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको लाइनलाई सपोर्ट बनाएर अब यसले हायर लो बनाएर हायर हाई बनाउनेतर्फ अगाडि बढ्न सुरु गरेको हो कि जस्तो अवस्था देखिन्छ। र 1.618 सम्मकी यात्रा तय गर्यो भने 322 सम्म यसको यात्रा हुन सक्छ। तर यो डिभिडेन्डको लागि उचित देखिएन, किनभने यसको डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ छ, एनपिएल 5% भन्दा एबोभ छ। तर ट्रेड गर्नको लागि, क्यापिटल गेनको लागि यसमा बढी खेलाडीले खेलाउने कम्पनी पनि भएको हुनाले तपाईँले काम गर्न सक्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। तर कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। यस अवस्था विभिन्न प्राइस सेक्सनबाट यसको विश्लेषण गर्दा देखिन्छ। भोल्युम अन्तिम दिन मजाको बाइङको भोल्युम रहेछ, तर बाइङको भन्दा पनि उता ब्रोकर एनालाइसिसबाट हेर्दाखेरि मजाले सेल गरेको अवस्था देखियो। ग्रिन बन्दैमा बाइङको भन्न मिल्दैन। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनमा ठोकियो यो दिन, त्यस्तै गरी सुपर ट्रेनले सुपर ट्रेनकै लाइनमा सपोर्ट लिएर माथि उठ्न खोजेको जस्तो अवस्था यो कम्पनीको देखिन्छ। अब रेसिस्टेन्स चाहिँ 230 देखि 233 छ, सपोर्ट चाहिँ यसले तलै देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि यसले हायर हाई बनाउन सकेन, किन भन्दा यो रेसिस्टेन्स तोडेर माथि गएको भए एकदमै राम्रो हुन्थ्यो भनेर अगाडि नै हामीले बताइसक्यौँ। यसरी आजको भिडियोमा नेप्सेमा बुलिस हिडन डाइभर्जन बनेको अवस्थाको बारेमा, हिडन डाइभर्जन भनेको के हो भन्ने बारेमा र ब्याङ्किङ सेक्टर र यो सेक्टर कुमारी ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन गर्नको लागि सहयोग गर्नुहोला भन्ने कुराको अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् र हामीलाई फलो गर्नुहोस् र सेयरका कुराहरू हामीले यहाँबाट पनि सेयर गर्दै आइराखेका हुन्छौँ। यहाँबाट पनि तपाईँले धेरै कुराहरू, आइडियाहरू लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।